बालेन शाहलाई हामी सबै सहयोग गर्न तयार छौँ, तर तराई मधेसमा चाहिँ जुन आन्दोलन बलेको छ, जो आगो लागेको छ, यसमा चाहिँ मुस्लिम समुदायको चाहिँ इन्भल्भमेन्ट के हो, कहाँ हो त, यसमा के हो त? राज्यले भन्नु पर्यो गोली कसले चलायो भनेर भनिरहँदा गोली कसले चलायो लाग्छ भन्नुहोस् त। छानबिन समितिले भोलि घुसपेट भयो भनिदियो भने सिद्धेन, खेल खतम भएन।
हो त हेर्नुहोस्, यो सरकार यति निरीह छ। गृहमन्त्रीजीले तराईमा गएर बोल्नुभयो कि भएन? हेर्नुहोस् उहाँले के भन्नुभयो, हामीलाई लाग्थ्यो केपी ओली र रमेश लेखक चाहिँ शासन सत्तामा आउँदा गोली तिमीहरूले चलायौँ भनेर भन्यौँ, तर अहिले के लागिराखेको छ भने प्रधानमन्त्रीलाई, म गृहमन्त्रीलाई थाहा छैन गोली चलाएको, सिडिओले चलाउने आदेश दिएको छैन, सशस्त्र प्रहरीको चिफले दिएको छैन, आइजिपीले आदेश दिएको छैन, कहाँबाट चल्यो गोली? हेर्नुहोस् फेरि त्यसमाथि हेर्नुहोस् है, 85% हिन्दूहरू रहेको र हिजोको दिनमा हिन्दू राष्ट्र भएको यो देशमा हिन्दूहरूमाथि मात्रै किन गोली चल्छ? कसका कारणले चल्छ? अनि सरकार त्यसमा बेखबर हुन पाइन्छ? सरकारले जिम्मा लिनु पर्दैन? धर्मनिरपेक्ष भएको राष्ट्र हो, यो संविधानमा लेखिएको, तर धर्मनिरपेक्षता के छ भने जनताले दिएको मेन्डेट अनुसार लेखिएको, धोका गरेर लेखिएको। हेर्नुहोस्, राजासँग 5 बुँदे सम्झौता गरिएको छ बकाइदा 63 साल वैशाख 11 गते र राजालाई धोका दिएको छ सात दलले, त्यसको बारेमा छानबिन हुनुपर्छ कि पर्दैन? अब त्यसकारण हामीले भनिराखेका हो, राज संस्था बिना अब यो मुलुक चल्नै सक्दैन, राज संस्थाको नेतृत्व अपरिहार्य छ, अब यसलाई राजा चाहिन्छ भनेर अब त्यसलाई हिन्दू राष्ट्र बनाउनु पर्छ। विश्वको एकमात्रै हिन्दू राष्ट्र हेर्नुहोस् त, आज भेटिकन सिटी छ कि छैन? 800 वर्ग मिटरको एउटा भेटिकन सिटी छ, जसका पोपलाई चाहिँ के छ भन्दाखेरि अमेरिकन राष्ट्रपतिको भन्दा माथि राखिन्छ कुर्सीमा। किन राखिन्छ? मक्का मदिना हेर्नुहोस्, मान्छे जान्छन्। हाम्रो पनि 1.5 अरब हिन्दूहरूको सम्राट हो राजा ज्ञानेन्द्र भनेको। त्यसकारण राजा ज्ञानेन्द्रलाई नजरअन्दाज गर्ने शासकहरू सत्तामा टिकिरहन सक्छन् जस्तो हामीलाई लाग्दैन। हेर्नु
अब अहिले जस्तो राजाको पक्षमा पनि हस्ताक्षर सुरु भएको छ, तराई मधेसमा हिन्दू र मुस्लिमको चाहिँ दङ्गा फसाद कसरी भयो त? तपाईँलाई के लाग्छ, कसको हो त यसको पछाडि हिडन इन्ट्रेस्ट तपाईँ के देख्नुहुन्छ, या भनौँ यसको पछाडि को हो त स्वार्थ समूह भन्नुहोस् त?
हो, यसको नैतिक जिम्मेवारी सरकारले लिनुपर्छ। हेर्नुहोस्, यदि हामीले नैतिकताको कुरा गऱ्यौँ भने नैतिकताको कसीमा आज यो देशका 85% हिन्दू नागरिकहरू, विश्वको एकमात्रै हिजोको इतिहासमा हिन्दू राष्ट्र भएको यो देशमा हिन्दू नागरिकहरू किन मारिन्छन्? किन सरकारले शान्ति सुरक्षा कायम गर्न सकिराखेको छैन? किन त्यही दलभित्रका अमरेश कुमार सिंहहरू र के अरे मनिष झाहरूले चाहिँ किन भनिराख्नु भएको छ हामी पनि हिन्दू अभियन्ता हौँ, हिन्दूमाथि भएको यो चाहिँ नि के अरे अन्यायको, हिन्दूमाथि यो चलेको गोलीको हामी हिसाब किताब गर्छौँ भनेर उहाँहरूले किन भनिराख्नु भएको छ? त्यसकारण हामीलाई के छ भने सरकार ट्र्याकमा आओस्, ट्र्याक आउट जाने सरकारले आदेश दिएको छैन। सुशासन भनेको के हो? एउटा हिन्दू धर्मावली, एउटा किराँत धर्मावली, एउटा बुद्ध धर्म मान्ने सबै मान्छे यहाँ चाहिँ शान्तिपूर्वक बस्न पाउनुपर्छ कि पर्दैन? घरमा बाँच्न पाउने अधिकारको रक्षा गर्ने काम सरकारको हो कि होइन? लोकतान्त्रिक सरकारको यो मूल्य र मान्यतालाई सरकारले बुझेको छ कि छैन? पीएम बालेनका सल्लाहकारहरूले के सल्लाह दिइराखेका छन्? रविजीका सल्लाहकारहरूले के सल्लाह दिइराखेका छन्? म रविजीलाई विनम्रतापूर्वक म फेरि पनि आग्रह गर्छु, रविजी तपाईँ 2/3 दलको सभापति होला अरे, तर तपाईँलाई प्रतिशोध पर्दा जनता सडकमा गएका थिए। आज दुर्गा प्रसाईजीलाई पनि प्रतिशोधपूर्ण ढङ्गले तपाईँहरूले जुन राति 12 बजे मानवाधिकारको हनन हुने गरेर गिरफ्तार गर्नुभएको छ, त्यसको विरुद्धमा जनता सडकमा आए भने तपाईँले के भन्ने, के जवाब दिने? हिजो तपाईँलाई प्रतिशोध हुने, आज दुर्गा प्रसाईजीलाई प्रतिशोध हुँदैन? अनि गोली लागेका के अरे हिन्दू नागरिकहरूमाथि, सार्वभौम नागरिकहरूमाथि गोली लागेको छ, तिनलाई न्याय दिने कि नदिने? सधैँ पटक पटक किन यो देशमा हिन्दूहरूमाथि नै गोली चल्छ? किन हिन्दूहरूकै नै मृत्यु वरण गर्नुपर्छ भन्नुहोस् त? भन्दा हामीले यहाँ के देखिराखेका छौँ भने अहिलेको यो सरकार पनि यो लोकतान्त्रिक हो, हामीले बनाएको सरकार हो, तर यो सरकार के छ भने अब विदेशीको गोटी बन्ने चाहिँ नि त्यहाँ अभ्यास भइराखेको छ, यसलाई गोटी बनाउन अभ्यास गरिराखेको छ भन्ने कता कता हामीलाई भनक आएको छ। त्यसैले त के अरे विश्लेषक सौरभले हिजो अस्ति मात्रै भन्नुभयो नि, यो देशको विदेशीसँगको शक्ति सन्तुलन वा विदेशीसँगको एउटा सौहार्दपूर्ण व्यवहार गर्नका लागि यो देशमा राजा चाहिन्छ, राजसंस्था चाहिन्छ के। त्योभन्दा अर्को शक्तिले विदेशीसँग शक्ति सन्तुलन गर्नै सक्दैन भनेर उनले जुन दावा गर्नुभयो, हामीले पनि त्यही दावा गरेका छौँ। हेर्नुहोस्, यो देशको रक्षा गर्नका लागि अब राजा चाहिन्छ।
तर राजा ल्याउनका निम्ति त अहिलेको सरकार तयार हुनु पर्यो, नागरिक तयार हुनु पर्यो। यहाँ त भण्डन बाद देख्नुभयो, हिन्दू राष्ट्रको एग्रिमेन्ट गर्ने बित्तिकै हर्क साम्पाङ बोलिसक्नुभयो होइन। यदि यहाँ चाहिँ तपाईँको तलमाथि मुस्लिममाथि हुने बित्तिकै चाहिँ तपाईँको खाडी मुलुकमा 25 लाख मान्छेहरूमाथि चाहिँ ज्याजती हुन सक्छ या भनौँ रोजगारी खोसिन सक्छ, सीके राउतले बोल्नुभयो, देश टुक्रिन सक्नेका कुराहरू छन् भने राजा ल्याइदिने कसले? हस्ताक्षर त भएको छ, हस्ताक्षर त गरिरहेका छन् मान्छेहरूले।
हेर्नुहोस्, सीके राउतजीले के बोल्नुभयो त्यसमा दम छैन। सीके राउत भनेको बढाइएको नेता हो। हेर्नुहोस्, सीके राउत भनेको कतैबाट परिचालित मान्छे हो। हेर्नुहोस्, यो आम नागरिकले दाबी गरिराखेको छ। देशको सेना विघटन गर्नुपर्छ, देशको सेना चाहिँ देशद्रोही हो भनेर उहाँले बोलिराख्दा देशको सेनाको नेतृत्वले किन त्यो कुराको खण्डन गर्न सक्दैन? हेर्नुहोस्, त्यसकारण हामीले यहाँ के देखिराखेका छौँ भने यहाँ ठुलो विदेशी हस्तक्षेप, ठुलो विदेशी चलखेल भइराखेको छ। आज सेनाको के अरे माथि बारम्बार, सेनाको औचित्यतामाथि बारम्बार प्रहार हुँदा पनि सेनाको नेतृत्व किन बोल्न सक्दैन? सेनाको सचिवालय किन बोल्न सक्दैन? यदि सेना तिनीहरूले देशद्रोही भन्दा बोल्न सक्दैन भने यो सेनाले हाम्रो रक्षा कसरी गर्न सक्छ? हाम्रो स्वाधीनताको रक्षा कसरी गर्न सक्छ? त्यसकारण हामी सेनालाई आग्रह गरिराखेका छौँ, सेनाको लागि यदि निरीह बनाउने डिजाइन चलिराखेको छ भने सेनाको नेतृत्वले जनतासँग स्पष्ट रूपमा भन्नुपर्छ। त्यो सेनाको नेतृत्वलाई, त्यो सेनाको स्वाधीनतालाई जोगाउने काम हामी पनि गर्छौँ, हामीले पनि सेनालाई साथ दिन्छौँ। र यो देशलाई जब जब सङ्कट पर्छ तब तब राजा, सेना र देशका आम नागरिकले यो देशको रक्षा गरेका छन्, यो देशको स्वाधीनताका रक्षा गरेका छन्। हेर्नुहोस्, हिजो पनि सुस्तामा चाहिँ नि के अरे यो भारतीय चाहिँ नि प्रहरीबाट चाहिँ हस्तक्षेप हुँदाखेरि को लड्यो, त्यहाँ गयो कोही? त्यसको बारेमा प्रधानमन्त्रीज्यूले बोल्नु भएको छ। त्यसकारण सार्वभौम नागरिकहरूको हितमा वा देशको स्वाधीनताको रक्षामा बोल्न नसक्ने सरकारले लोकतन्त्रको रक्षा गर्छ भनेर हामीले पत्याइराख्नु पर्ने। आज हेर्नुहोस्, वंशजका लाखौँ नागरिकहरू देश बाहिर छन्, झन्डै करोडको सङ्ख्यामा देश बाहिर रहेका चाहिँ नि वंशजका नागरिकलाई पनि निषेध गर्ने काम भएको छ। उनीहरूको नागरिकता उनीहरू थाहा नपाइकन खोसिएको छ। हेर्नुहोस्, त्यसकारण यहाँ वंशजका नागरिकहरू पनि अब यो देश खोज्दै आइराख्नु भएको छ। एउटा अभियान चलाइएको छ, हाम्रो नागरिकता किन खोस्यो भनेर हामी सरकारका विरुद्धमा अब आन्दोलन गर्न आन्दोलनरत छौँ। हेर्नुहोस्, त्यसकारण हामी सरकारलाई के भनिराखेका छौँ भने लोकतन्त्रको रक्षा गरेर लोकतान्त्रिक मूल्य र मान्यतामा रहने र वंशजका नागरिकहरूको रक्षा गर्ने होइन, 85% हिन्दूहरूका रक्षा गर्ने, धर्मको रक्षा गर्ने, सम्प्रदायको द्वन्द्व हुन नदिने र विधिवत रूपमा कानुनी शासन गर्ने। हेर्नुहोस्, लोकतन्त्रमा विरोध गर्न पाइन्छ। यो सरकारको विरोध गर्यो भन्दैमा, यो व्यवस्था फाल्छु भन्यो भन्दैमा मध्यरातमा गएर कसैलाई पनि गिरफ्तार गर्न पाइँदैन। यो के छ भने यो विधि सम्मत गिरफ्तारी होइन। त्यसकारण हामीलाई के लागेको छ भने अब अदालतहरू अहिलेको सरकारको इसारामा प्रयोग भएर चल्ने छैनन् भन्ने हामीले विश्वास लिएका छौँ र अदालतले के छ भने दुर्गा प्रसाईलाई न्याय दिन्छ, दुर्गा प्रसाईलाई रिहा गर्छ भन्ने विश्वासमा हामी छौँ। यदि त्यो भएन भने यहाँ एउटा ठुलो विद्रोह फेरि हुन सक्छ।
अब जस्तो मलाई एउटा कुरा बताउनुहोस् न, जस्तो अहिले दुई तिहाईको सरकार छ, यो सरकारलाई असफल हुने छुट छैन भनेर प्रचण्डले बोल्नुभयो होइन?
हो हो हो
यो सरकार फेल भयो, असफल भयो, सरकार भनेको बालेनजी, उहाँ असफल हुने बित्तिकै व्यवस्था जान्छ, यो राज्य या राष्ट्र रहन्छ कि रहन्न कैयौँ विषयहरू छन्, स्टेट फेलियर होला, धेरै कुराहरू। बालेनलाई असफल हुने छुट छैन भनिएको छ, तर बालेनको कार्यशैली या भनौँ अहिलेको सरकारको रवैयालाई कसरी हेर्नुहुन्छ तपाईँ, एउटा कुरा। दोस्रो कुरा, यो सरकार यदि बाहिर असफल भयो के हुन सक्छ, कल्पना गर्नुहोस् त, सम्भावित घटनाक्रम के हुन सक्छ?
होइन, हेर्नुहोस्, अहिले यो दुई तिहाईको सरकार हो। रविजीले पनि के भन्नुभएको छ भने हामी अत्यन्त जिम्मेवार हुनुपर्छ। हेर्नुहोस्, यो सरकार असफल हुँदा यहाँ राजनीतिक अस्थिरता आउन सक्छ, यहाँ विदेशी हस्तक्षेप बढ्न सक्छ। हेर्नुहोस्, विदेशी शक्तिहरूको टकराव हुन सक्छ। हेर्नुहोस्, अहिले विदेशी शक्तिको यहाँ के छ भने इन्ट्रेस्टमा केही चलखेलहरू भइराखेको हामीले बुझिरहेछौँ। किन सरकार जनतालाई बाचा गरे अनुरूप चलिराखेको छैन। सरकारले मत माग्दा हेर्नुहोस्, पीएम बालेन शाह झन्डै झन्डै हामीले भन्नै पर्छ, उहाँ चाहिँ के भने प्रत्यक्ष चुनिएको प्रधानमन्त्री जस्तै हेर्नुहोस्, उहाँलाई झापामा ती बुढा बुढा मतदाताहरूले के भन्नुभएको थियो, राजा ल्याउनुपर्छ बालेन भन्दा उहाँ हाँस्या हो कि होइन? उहाँले इन्कार गर्नुभएको थियो? गर्नुभएको थिएन नि। रविजीलाई हिन्दू गुरुहरूले चाहिँ तपाईँले यो विश्वको एकमात्र हिन्दू राष्ट्र यो बनाउनुपर्छ अनि मात्र यो देशको कल्याण हुन्छ, तपाईँ हामी सबैको कल्याण हुन्छ भन्दा रविजी हरि ढकालहरूले चाहिँ टाउको हल्लाएर हाँस्या हो कि होइन, हात जोड्या हो कि होइन, हुन्छ गुरु भनेर। त्यसकारण हामीले के भनिराखेका छौँ भने अब हिन्दू राष्ट्र बनाउनका लागि, संवैधानिक राज संस्था सहितको विश्वको एकमात्र हिन्दू राष्ट्र बनाउनका लागि अब ढिला भइसकेको छ। हेर्नुहोस्, त्यो अभिभावक बिना यो मुलुक चल्न सक्दैन। त्यसकारण बालेनजीले एउटा ऐतिहासिक काम गर्ने के धृष्टता गर्नु पर्यो, के बहादुरी गर्नु पर्यो, के इतिहासमा अमर हुने काम गर्नु पर्यो भन्दा संवैधानिक राष्ट्र सहितको हिन्दू राष्ट्रलाई हिजो धोका गरेर विदेशीको हस्तक्षेपमा त्यो तत्कालीन सात दलको नेतृत्वले धोका गरेको हो भनेर त्यो कुरालाई स्पष्टताका साथ बोलेर अब म राजा ल्याउँछु के गर्ने भनेर जनताको म्यान्डेट लिन पर्यो। जनता सडकमा आउनेछन् र बालेनको जय जयकार गर्नेछन्। के हामीले चाहेको त्यो हेर्नुहोस्, यो सरकार भनेको हाम्रो पनि हो, हाम्रो पनि दाबी छ। हेर्नुहोस्, सबै नागरिकले यसलाई मतदान गरेका छन्। इभन नेपाली काङ्ग्रेस र एमालेको झन्डा बोकेका सङ्गठित सदस्यहरूले पनि अहिलेको चाहिँ रासोपालाई चाहिँ दुई तिहाईको जुन चाहिँ सरकार बनाउने म्यान्डेट दिएका छन्, त्यसले के भनिराखेको छ भने तिमी सुशासन देऊ, तिमी चाहिँ नि के छ भने भ्रष्टाचारलाई रोक भनेर भनिराखेको छ। यो देशको समृद्धि र विकासलाई अगाडि बढाऊ, होइन विकास खर्च चाहिँ बढाऊ भनेर चाहिँ दिइराखेको छ के। अनि यहाँ हिजोकै मोडलमा काम गर्नलाई उद्धत उहाँहरू भन्दा यहाँ कसले गोटी चालिराखेको छ हेर्नुहोस्। त्यो त हेर्नुहोस्, छानी त्यो त छराष्ट्र हुन्छ हेर्नुहोस्। यो त लोकतन्त्र, यो लोकतन्त्र पारदर्शी हुन्छ र यो पारदर्शी लोकतन्त्रका लागि यहाँ चाहिँ के छ भने लाखौँ नागरिकहरू भोलि सडकमा आउँछन्। मिडियाहरू, तपाईँहरू जस्ता बहादुर मिडियाहरू, राष्ट्रिय मिडियाहरू अब अगाडि आउँदैछन् नि त। त्यसकारण कसैलाई छलेर मैले शासन गरिहाल्छु वा म कसैलाई पेलेर गाडी स्पिडमा ड्राइभ गर्छु भन्ने चाहिँ हुङ्कार नगर्दा हुन्छ। मैले उहाँहरूलाई अत्यन्त विनम्रतापूर्वक के भनिराखेका छौँ भने हाम्रो मेन्डेटले यो सरकार हाम्रो पनि भनेर हामीले दाबी गरिराखेका छौँ। त्यसकारण सरकारलाई के छ भने सुशासन यो सरकारले दिनैपर्छ, जनताप्रति यो सरकार जवाबदेही रहनै पर्छ, लोकतन्त्रप्रति यो सरकार जवाबदेही रहनै पर्छ। अनि संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र ल्याउने कुरामा यो सरकारले अब पहल कदमी लिनै पर्छ। हेर्नुहोस्, त्यति मात्रै भयो भने मात्रै यो सरकार चल्छ, होइन भने सरकार चल्नेवाला हामीले देख्दैनौँ।
Thank you sir.